कुंभ राशि लिएर उपस्थित भइसकेको छु। कुंभ राशिका व्यक्तिहरूलाई मङ्सिर 15 गतेबाट पुस महिनाको 16 गतेसम्मको अवधि शुक्र, मङ्गल, सूर्य अनि त्यसपछि राहु, केतु, शनि, बृहस्पति यी ग्रहहरूको प्रभाव के कस्तो रहेको छ। अन्तिम महिना दिसम्बर महिना 2025 अन्तिम साल तपाईको लागि सुख दुःख अप्ठ्यारो परिस्थितिहरू हैन, मान सम्मान, इज्जत, निजी कल कारखाना, व्यापार व्यवसाय, आफ्नो निजी जीवनमा के कस्तो रहनेछ र 2025 सकिँदै सकिँदै गर्दाखेरि तपाईको लागि कस्तो रहन्छ र यो शनिको साढे सातीको दशा रहँदा तपाईको राशिकै स्वामी हुनुहुन्छ शनिदेव, यस्तो परिस्थितिमा के कस्तो सामना तपाईले गर्नुपर्छ, म समग्रमा जस्ताको जस्तै सम्पूर्ण भविष्यवाणी लिएर हजुरहरूको माझमा उपस्थित भइसकेको छु। भिडियोलाई सेयर, लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हजुरहरू हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। राधेश्याम, हर हर महादेव, ओम नमः शिवाय भन्दै भन्दै म विशेष गरेर आज कुंभ राशिको लागि लिएको छु। पूजनीय गुरु माता पिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई मेरो हृदयकमलबाट नमन छ र सदा कुलपितृहरूले हजुरको रक्षा गरून्, कल्याण गरून्। चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ भने हामीलाई प्रोफाइलमा रहेको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। र आउनुहोस् आज हामी विशेष गरेर कुंभ राशिका व्यक्तिहरूका लागि 2025 को दिसम्बर महिना अन्तिम महिना यहाँहरूका लागि निकै ऊर्जावान रहनेछ, निकै प्रगति हुनेवाला छ, धेरै सफलता प्राप्ति हुनेछ। सूर्य मङ्गलको कारणले तपाईलाई राज्य सरकारी क्षेत्रबाट मान सम्मान, इज्जत, धन, सुख, शान्ति, समृद्धि अनेक प्रकारका सफलताहरू प्राप्ति गर्न सक्नुहुनेछ। केतु सप्तम भावमा भई शनि भाव तपाईँको यहाँ यस भावमा बसी यो महिना विशेष गरेर विराजमान रहनेछन्। साथ देवगुरु बृहस्पतिको उच्च राशि कर्कट राशिमा तपाईँको लागि राम्रो रहनेछ र सफलता प्राप्ति हुन सक्ने देखिन्छ। तपाईँको लागि विराजमान रहेर कार्यक्षेत्र कर्मक्षेत्रमा दबदबाहरू भने विशेष गरेर रहन सक्छन्। कार्यक्षेत्रमा ठुलो सफलता परिवर्तनको योगहरू कुंभ राशिलाई आएको छ। वरिष्ठ अधिकारी या अन्य व्यक्तिहरूको जीवनमा तपाईँ जोडिन सक्नुहुन्छ र तपाईँका व्यापार व्यवसायमा पनि लगभग लाभ, उन्नति, प्रगति, आम्दानीको स्रोतहरू बढ्न सक्ने योगहरू छन् भने तपाईँको पूर्व आर्थिक स्थितिहरू सुधार हुनेछन् र तपाईँको लागि केही खर्चको योगहरू चाहिँ बन्न सक्ने योगहरू पनि देखिएका छन्। तर जीवनमा अत्यन्त सफलता, प्रगति, उन्नतिका योगहरू रहेको कारणले तपाईँको जीवन एउटा सुखको बाटोमा अगाडि बढ्नेछ। भविष्यमा राम्रो राम्रो प्रतिफल, परिणाम, शुभ समाचार सुन्न पाइनेछ भने वैवाहिक जीवनसँग सम्बन्धित तनाव मुक्ति यीबाट मुक्ति पाउनेछ, समस्याबाट तपाईँको मुक्ति पाउनेछ र शुभ साबितका योगहरू बनेका छन्। व्यापार व्यवसाय, कल कारखाना, प्रेम जीवन, वैवाहिक जीवन, जीवनका विभिन्न क्षेत्र उतार चढावहरूबाट पनि मुक्ति पाउनुहुनेछ। ध्यान बिहान विद्यार्थी वर्गहरूले चाहिँ विशेष गरेर सफलता प्राप्ति गर्न सक्नुहुन्छ। परीक्षामा राम्रो प्रदर्शन गर्न सक्नुहुन्छ र यसका साथसाथै तपाईँको जीवनमा ठुलो एउटा खुसीहाली जीवनको योगहरू पनि त्यत्तिकै देखिएको छ। राम्रो प्रतिफल र परिणामका योगहरू तपाईँका जीवनमा देखिएका छन्। स्वास्थ्यले साथ दिनेछ। अब कुंभ राशिका व्यक्तिलाई भाग्य उदय निश्चित रूपमा हुने योगहरू देखेका छन्। धन सम्पत्तिको वृद्धि हुनेछ। कर्मक्षेत्र कार्यक्षेत्रमा तपाईँको लागि निकै उत्कृष्ट देखिएको छ। सूर्य, मङ्गल, शुक्रका यस विराजमान रहेर देवगुरु बृहस्पति तपाईँको षष्ठम भावमा बसेर तपाईँको दशम भावमा प्रभाव रहनेछ। कर्मक्षेत्र कार्यक्षेत्रमा आफ्नो काम प्रदर्शन मेहनतले राम्रो प्रतिफल परिणाम दिनेछ भने तपाईँको 4 तारिकबाट बृहस्पति महाराज पञ्चम भई तपाईँको लागि कर्मक्षेत्र कार्यक्षेत्रमा परिवर्तन, जागिर पेसाको क्षेत्रमा परिवर्तन र तपाईँको रोजगारका क्षेत्रमा परिवर्तन, उच्च सफलता प्राप्ति गर्न सक्ने योगहरू विशेष गरेर रहेका छन् भने 6 तारिकबाट बुधले तपाईँको विशेष गरेर दशम भावमा प्रवेश गर्दाखेरि लक्ष्मी योगको निर्माण गरी धन सम्पत्ति राज्य विभिन्न ठाउँबाट प्राप्ति गराउने योगहरू छन् र 7 तारिकबाट मङ्गलले एकादश भावमा जानेछन् भने 16 तारिकबाट सूर्यले अनि शुक्रले पनि। त्यस कारणले गर्दा वरिष्ठ अधिकारीहरू, राज्य क्षेत्रहरू, मल्टिनेसनल कम्पनीहरू, अनलाइन डिजिटल मार्केटहरू, सेयर मार्केटहरू, बजारबाट तपाईँको लाभ, उन्नति, प्रगति, कर्मक्षेत्र कार्यक्षेत्रमा सफलताहरू विशेष गरेर प्राप्ति गर्न सक्नुहुनेछ। कामको सिलसिलाका लगायत तपाईँका लागि देश विदेशको यात्रा समेत शुभ रहेको छ। व्यापार र व्यवसायका क्षेत्रमा शुभ रहेको छ र भाग्यको साथहरू तपाईँले भाग्यको पहुँचमा व्यापार व्यवसायका क्षेत्रमा राम्रो योगहरू बनेको देखिन्छ। अत्यन्त उन्नति, प्रगति, सुख, शान्ति, समृद्धिका योगहरू छन् भने यसका लागि चाहिँ तपाईँको व्यापार व्यवसायका क्षेत्रमा पनि आर्थिक उन्नति, प्रगति विशेष गरेर रहेको छ, जसले तपाईँको लागि यहाँ देवगुरु बृहस्पति, शनि, राहु, केतु, बुध ग्रहले पनि तपाईँलाई विदेश मल्टिनेसनल कम्पनीबाट या विदेशको कामहरू बनेर जानेछन् र तपाईँको लाभ मिल्नेछ, साथसाथ खुसीहरू मिल्नेछन्। जुन कार्य गर्दै हुनुहुन्छ त्यो कार्य सफल हुनेछन् र प्रथम भावमा शनि पूर्ण रूपमा तपाईँको शनिदेवको पनि विशेष दृष्टि रहनेछ। विदेशी माध्यमबाट, विदेशी कम्पनीबाट, विदेशी शक्तिबाट तपाईँको लागि धन आर्जित गर्ने योगहरू र मल्टिनेसनल कम्पनीसँग जोडिने योगहरू अब यो कुंभ राशिको लागि भाग्य उदय हुँदैछ। धन सञ्चित गर्ने, धन जम्मा गर्ने, जोड्ने, धन प्राप्त गर्ने, काममा सफलता बनाउने यो महिनाको उत्तरदायी तपाईँका विभिन्न उपयुक्त योगहरू छन्। जबसम्म तपाईँको लागि यहाँ महाराज विशेष गरेर तपाईँको लाभ, उन्नति, प्रगति, सफलता, आम्दानीका स्रोतहरू अप्रत्याशित वा बढोत्तरीका योगहरू, धन सम्पत्ति प्राप्तिको योगहरू, सुन्दर योगहरू र आर्थिक उन्नति, प्रगति निरन्तर अगाडि बढ्न सक्नुहुनेछ। भाग्य एकपछि अर्को, एकपछि अर्को तपाईँको उदय हुने बेला आएको छ र अत्यन्त राम्रो छ। दिसम्बर महिना 2025 मा जति पनि कुंभ राशिको हुनुहुन्छ, यसका वृश्चिक राशिका व्यक्तिलाई स्वास्थ्यको जुन कुंभ राशिको व्यक्ति हुनुहुन्छ उहाँहरूलाई विशेष गरेर अत्यन्त उत्तम प्रतिफल र परिणाम र स्वास्थ्यको हिसाबले पनि अत्यन्त राम्रो भएर अगाडि बढ्न सक्नुहुनेछ र त्यति नराम्रो प्रभाव छैन। लापरवाहिता नगर्नुहोला, फेरि पनि खानपिनमा ध्यान दिनुहोला, योगा ध्यान मेडिटेसन गर्नुभयो भने स्वास्थ्य अझै राम्रो हुनेछ र पेटसँग सम्बन्धित समस्याहरू हल्काफुल्का रहन सक्छन् र राम्रो खानपिनको साथसाथै अगाडि बढ्नुभयो भने तपाईँलाई धेरै राम्रो हुन्छ, समस्याबाट मुक्ति पाउने योग छन् र तपाईँको ग्रहमा राहु केतु जस्ता ग्रहले थोरै प्रभाव पार्न सक्ने योगहरू भएका कारणले समस्याको कुनै पनि समयमा समाधान हुन सक्ने, अप्ठ्यारा परिस्थितिबाट बाहिर निस्कन सक्ने देवगुरु बृहस्पतिको थोरै पूजापाठहरू गरिदिनु होला, ग्रहको स्वस्ति शान्ति गरिदिनु होला, तपाईँको जीवनमा एकदमै राम्रो स्वास्थ्य प्राप्त गर्न सक्नुहुन्छ भने अब प्रेम, पतिपत्नी, वैवाहिक जीवनसँग सम्बन्धित तपाईँको लागि अत्यन्त शुभ रहेको छ। पञ्चम भावको समय शनि महाशमी बुध र तपाईँको जीवनमा खुसियाली, जीवनमा मान सम्मान, इज्जत, धन सम्पत्ति, लाभहरू, एकाअर्काको प्रति प्रेम भावहरू, सद्भावहरू, प्रेम विवाहको लागि, प्रेम प्रस्तावका लागि, विवाहका लागि, रिश्ता र इष्टमित्र सम्बन्ध, प्रेम अत्यन्त शुभ रहेका छन् भने तपाईँको 7 तारिकबाट मङ्गल एकादश भावमा गएर तपाईँ पञ्चम भावमा जहाँ बृहस्पति महाराज हुनुहुन्छ उहाँ तपाईँको लागि अत्यन्त खुसीहरू, प्रियमतको साथसाथै विश्वास जित्न सकिने शक्ति प्राप्ति, साथसाथै तपाईँको जीवनमा कार्य कर्मसँग सम्बन्धित पनि सफलताको योगहरू बनेको छ भने 16 तारिकबाट सूर्य र 20 तारिकबाट शुक्रदेवले तपाईँलाई अत्यन्त प्रेममा थोरै कमजोर बनाउन सक्छन्। बीचबीचमा थोरै टकराव, मनमुटावको स्थितिहरू हुनसक्छ र अलिकति जोगिनु होला जो प्रेम रिलेसनमा हुनुहुन्छ। पति पत्नी बीचमा राम्रै देखेको छ। सम्बन्धको लागि कुराहरू यो सूर्य र मङ्गल शुक्रको दशम भावमा विराजमान रहिरहँदाखेरि अलिकति अप्ठ्यारो परिस्थिति रहन सक्छ। त्यसका कारणले लगभग शुभ नै देखिन्छ। मतभेदबाट, वाद विवादबाट, अप्ठ्यारो परिस्थितिबाट टाढा रहनुहोला, तनावबाट मुक्ति पाउने योगहरू रहेका छन्। दिसम्बर महिना 2025 पारिवारिक जीवनमा लगातार उतार चढावको सम्भावना रहेको छ र महाराज दशम भावमा सूर्य मङ्गलको देवगुरु बृहस्पतिका कारणले तपाईँको कलिलो जीवनमा चाहिँ एउटा किसिमले प्रेम जीवनमा हुनुहुन्छ भने यो परिवारको केही ग्रहको प्रभावहरू या परिवारमा अत्याधिक एकार्कामा भर पर्ने जस्ता कुराहरू र शनिको बिचका कारणले आपसी अभाव, अलिकति प्रेममा अलिकति कमी हुन सक्ने योगहरू छन्। काना सुनि एकअर्कालाई खुट्टा तान्ने प्रविधिका कार्यहरू नगर्नुहोला। र यो महिनाको सुरुवात षष्ठम भावमा बृहस्पति र अर्को भावमा तपाईँको 4 तारिकबाट बृहस्पति वक्री भई आउनाले अलिकति खुट्टा जोडसँग सम्बन्धित यो कुरालाई पनि ध्यान दिनुपर्छ। बिस्तारै तपाईँको लागि राम्रो बन्दै जानेछ, चिन्ताको सम्भावना कम हुनेछ। सामाजिक पारिवारिक निर्णयहरू तपाईँका धैर्यताका साथ अगाडि बढ्न सक्नुहुन्छ र यो महिनाको उत्तरदायीमा सूर्य, मङ्गल, सूर्य, शुक्र आदि पारिवारिक जीवन, आर्थिक समृद्धिहरू बीचमा चाहिँ समस्याहरू कम भएर जानेछन्, माहौल राम्रो रहनेछ। बुधबारको दिनमा विष्णु भगवान सहस्र नामको पाठहरू गर्नुहोला। शुक्रबारको दिनमा तपाईँले कन्दधर स्तोत्रको पाठहरू, लक्ष्मी पाठहरू, शनिबारको दिनमा पिपल वृक्षलाई नछोइकन जल चढाउनुहोला र बुधबारको दिनमा कुनै मन्दिरमा गएर कालो तिलहरू दान गरिदिनुहोला। गणेश भगवान श्री हनुमानजीको पाठहरू, शनि छाया दानहरू गरिदिनुहोस्, तपाईँको जीवनमा एकदमै राम्रो हुन्छ। राधेश्याम, हर हर महादेव। पूजनीय गुरु माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू, देश विदेशबाट हामीलाई हेरेर साथ दिनुहुने सम्पूर्णलाई म हृदयबाट नमन टक्राउन चाहन्छु। चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्नुहोला। जय माताजी।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।